भन्यो भने पनि दुःख लाग्छ केटाहरूलाई। सरकारभन्दा बाहिर हुँदाखेरि जे बोले पनि हुन्छ, सरकारमा पुगिसकेपछि अलिकति गाह्रो हुन्छ क्या। अब आफूले पहिला गरेका हरकतहरू आफूले हेरेर लाज पनि लाग्छ होला कहिलेकाहीँ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले अब पोलिटिकल विषयहरूमा बोल्न छोडेँ गाइज होइन। त्यो बेकारमा आफ्नो रगत तताउने र अरूको पनि रगत तताउने काम चाहिँ मैले छोडेँ। अब हाँस्ने र हँसाउनेतिर लागिन्छ। कमेडी भिडियोहरूको चाहिँ रियाक्सन गर्छु म चाहिँ अबदेखि। तपाईँहरूलाई भिडियो हेर्न नबिर्सिनु होला। हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। आज हामी चाहिँ मिम भिडियोको रियाक्सन गर्न गइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बनिरहेको छैन, त्यहाँका कर्मचारीहरूले, त्यहाँका शिक्षा स्वास्थ्य खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्।
केपी खनाल भाइ।
अनि अर्को अनौठो कुरो कर्मचारी महोदय,
कर्मचारी।
काम गर्न
मेरा मुंह से निकल गई, मेरी जबान टूट गई यार।
काम गर्न।
मान्य सदस्य प्रेमलाल चौधरी।
प्रेमलाल चौधरी।
बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु।
And we skip to the good part.
बसौँ मान्य सदस्य, सभामुखले कति बेला निर्णय गर्ने त्यो सभामुखलाई थाहा छ। मान्य सदस्य, बसौँ, मैले पढेको छु।
मुखमा बुझै लगाइदिएछ नि त होइन, मुखमा बुझो लगाइदिएछ केटाको।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ।
घन्टी बजाएर जगाउने बेला आएको छ।
सिराहा जिल्लामा मात्रै पछिल्लो मुद्दा दर्ता भए।
यो त घन्टीकै सांसद जस्तो लाग्यो।
एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र
गाह्रो छ हौ, केटाहरूलाई गाह्रो छ।
झम्काउँछ।
पढ्नै आउँदैन भने त।
छुट्टै 10वटा व्यक्ति हो। मान्य निशा डाँगीले चाहिँ को संशोधन हेरेँ मैले होइन, एकदम त्यो सेटिङ सरकार छ है।
होइन, मर्जी।
के भनेको छ भने
निशा डाँगी पुरा हाँसिरहेको छ।
विनियोजन विधेयकको एउटा पातलो पुस्तिका छ। मान्यज्यूहरूले धेरैले पाउनु भएन जस्तो बुझेँ मैले, अथवा पाउनु भए पनि त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो। तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ, यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो।
A few moments later.
अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर।
कटाक्ष गर्नु।
र उहाँले के थाहा रहेनछ भने धेरै उम्लिनु हुँदैन, पोखिन्छ।
उहाँलाई के थाहा छैन रहेछ भने धेरै उम्लिनु हुँदैन, पोखिन्छ अरे। अनि कुन सन्दर्भमा भने हो भने कि अचम्म लाग्यो मलाई चाहिँ। कटाक्ष गरे भने त त्यही भएर भने होला होइन। आर्यन राईजीले पनि जस अब संसदमा उसरी राम्रै बोलेको छ, पढ्न चाहिँ जस सिक्नु पऱ्यो आर्यनजी, तपाईँले पनि पढेको भएन तपाईँको अस्ति हेरेको थिएँ मैले।
मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र त्यहाँ मध्ये धेरैजना सुँगुर।
पढ्न सिक्नु पर्यो। लु, मैले भन्दैछु नि सुँगुर। पकड पकड। दिपक बोरा जसलाई भाग्यो।
सभामुख महोदय, यो हामी चेन्जका लागि बहस त गर्छौँ, तर चेन्ज किन ल्याउन सक्दैन?
बैतडीका बाघ आयो भाइ।
एउटा मनमा लागेको यो चेन्ज गर्नुपर्छ कि काहीँनिर भन्ने एउटा मेरो मनमा लागेको खुल्दुली हो।
खुल्दुली हो।
परम्परागत उसमा जानुभन्दा पनि कतिपय कुराहरू हाम्रो सत्तापक्षकै साथीहरू ल त म त फिर्ता लिन्छु भन्छन्, भित्र चेन्जका कुराहरू छन्, हाम्रा पनि इस्यु छन्, मुद्दा छन्, यो हुनुपर्छ कि जस्तो नि लाग्छ यदि जरुरी कुरा छ भने।
अन्तर्राष्ट्रिय कारण वा महामारीले हुने अस्वाभाविक मूल्य वृद्धिमा
के बोले क्या, बोल्नै नआउनेहरू पनि छ सारा चोरहरू, हेत्तेरिका यार।
2083 साल असार 6 गते बेलुकी 5 बजे ओखलढुङ्गा जिल्लाको चिसौगढी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र 5
मान्य सदस्य, यहाँको विषयभन्दा बाहिर गयो।
गयो।
मान्य सदस्यले विषयमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, आकस्मिक सूचना आयो सभामुख महोदय, त्यसैले त्यसलाई कम समय दिएर यसलाई अलिकति समय दिएको छ।
मान्य सदस्यलाई हलमा गएर आकस्मिक समयको लागि समय माग्नुहोस्।
हस् हस् सभामुख महोदय।
हस् हस् सभामुख महोदय, धन्यवाद।
यो हिला डाला न।
धन्यवाद।
धादिङका जनताले मल पाएको छैन, तपाईँ बोल्नुहुन्न मलको विषयमा।
मल?
सम्माननीय
अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, सामान्यज्यूले मौखिक प्रश्न उत्तरमा जान अगाडि म केही विषयहरू राख्ने अनुमति।
राष्ट्रिय सभामा कोही आफ्नो नभएपछि हेर्नु है कस्तो अवस्था।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
तपाईँले 275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ।
हर्क साम्पाङ
पनि एउटा कुरा तपाईँको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
त्यो घमण्ड होइन? म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
सही हो, आत्मविश्वास हो, घमण्ड
जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्नु चाहिँ घमण्ड हो के।
यहाँनिर मलाई चाहिँ अलिकति बोल्न मन लाग्यो। माननीय हर्क साम्पाङजीलाई पत्रकारहरूले जसरी क्वेसनहरू सोध्छ नि होइन, सायद धेरै अभाइलेबल भयो हुने भएर पनि होला होइन, यति धेरै पेलेर प्रश्न गरेको जस्तो लाग्छ कि मलाई होइन, अचम्म लाग्छ कि त्यस्तो गरिकन कुनै पनि अरू नेताहरूलाई प्रश्न गरेको देखिन्न क्या। त्यही भएर अरू नेताहरूलाई पनि यसरी नै सोध्ने गर्नुहोस् न हौ अलिकति है।
सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त, हो त।
गृह मन्त्रालयमा यो पुलिस यति बेला बजेट गृह मन्त्रालयमा धेरै छुट्टिएको छ।
Control
control control.
तर यो पुलिसले हतियार र वर्दी इतिहासमा कहीँ बुझाएको थिएन, भदौ 23-24मा बुझायो। त्यो पुलिसलाई कसरी इन्हान्स गर्नुहुन्छ? अर्थमन्त्रीजीले भने जस्तो प्याराडाइम सिफ्ट कसरी हुन्छ त बिना लगानी?
ये कहाँ फंस गया भाई मैं?
अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
Good question.
यो कुनै कम्युनिस्ट पार्टीले ल्याएको कार्यक्रम होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको कार्यक्रम हो।
बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो।
खालिदा साजिदा कि खालिदा भन्ने हो यो होइन?
कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो। मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुझाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न।
यता पनि फर्केर
आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथाङ्क युवा
सभामुख
मान्य सदस्य अगाडि बढ्नुहोस्। माइक चलाएको छ होला, चेक गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निद्रामा छ।
यो केटाहरू बोल्नु पढ्न नजान्दो रहेछ यार, पढ्न त जान केटा हो अलिअलि यार। नेपाली अहिलेको केटाहरूमा चाहिँ नेपाली पढ्न सक्ने क्षमता छैन क्या खास भन्यो भने। सभामुख मुस्कुराएको हेर्नु।
सभामुख महोदयजी, राष्ट्रिय प्रजातन्त्र पार्टीको समावेशिक समूह मधेस समूहभित्रको प्रदेश सभा सदस्यको रूपमा निर्वाचित भएर पहिलो पल्ट सम्बोधन गर्न यस सम्मानित सदन समक्ष उपस्थित भएकी छु।
गाह्रो छ है देश बन्न। समावेशिताले गर्दाखेरि
Purushottam Suprabhat Yadav.
Honorable Speaker, sir, fundamental right, women empowerment, gender equality, sanitary pads, basic necessity, social justice, social justice. Honorable Speaker, sir, any state that treats menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity, and women empowerment.
English ठोकेछ नि त पछाडि त।
Syntax, health, sanitary pad, dignity, health, equal opportunity, syntax for sanitary pad, no more red tax.
ChatGPT.
ChatGPT। यो अहिले पछिल्लो समय रासोपाका सांसदहरूले च्याट जिपिटीको सदुपयोग भन्ने कि दुरुपयोग गरेर यो अति नै गरिरहेछन् क्या। कमसेकम त्यो च्याट जिपिटीमा लेखेको कुराहरू त्यसलाई पनि एडिट गर्न, त्यहाँ कहाँ मिस्टेक छ के छ, च्याट जिपिटीले सबै सहीको सही लेख्छ भन्ने त हुँदैन नि त।
बात है सर, क्या बात, ये बात है।
के कामै छैन यार। भन्यो भने पनि दुःख लाग्छ केटाहरूलाई, भन्यो भने दुःख लाग्छ केटाहरूलाई, के भन्नु यार।
यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय।
काङ्ग्रेस खोज्न चाहन्छु, खोजेछ त मजाले, खोजेछ मजाले खोजेछ।
सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। राज राईले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनु भएकोले
हो, नलिनु भएकोले।
अध्यादेश किन ल्याइयो, अध्यादेश राम्रो थियो, राम्रो तपाईँहरूले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो।
प्रतिभा रावल।
तर हतारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हतारो किन गरेको, बेसी रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ भन्दा अब हामीसँग समय छैन।
हामीसँग समय छैन है।
यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, कुन कुन राईलाई ल्याउनुपर्छ, त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ।
त्यो हामी सबैलाई ल्याउँछौँ, ल्याउने चाहिँ कहिले हो? आज भोलि।
एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न झन्डै एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो, त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ?
पुल बनाएर त सकियो, अब तपाईँहरूको क्युआर बन्द हुन्छ कि चालु नै रहन्छ?
चालु रहन्छ। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
कति क्युआर क्युआर गरेको यार यिनीहरूले नि, अचम्म छ यार।
सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या।
सही सही, भन्न आवश्यक थियो यो।
सहकारी राष्ट्रिय सहकारी बैङ्कको तिनवटा दलको एउटा साझा उम्मेदवार भएर विगत तपाईँहरूको पत्र एउटा दलले चाहिँ पत्रै सार्वजनिक गरेको छ। उहाँ चाहिँ सहकारीको हामीले राष्ट्रिय सहकारी बैङ्कको चाहिँ हाम्रो यो साझा उम्मेदवार हो, उहाँलाई जिताउनुपर्छ भनेर। राजनीतिबाट चाहिँ सहकारीलाई टाढा राख्नुपर्नेछ एउटा हदसम्म।
यो चाहिँ सही हो, बात त सही हो, तर पुरै राजनीति नै हुन्छ।
बात त सही है।
यहाँले विगतको अभ्यास कोट्याउनु भएको जस्तो लाग्छ। यो मैले आठौँ पटक पनि स्पष्टीकरण दिइसकेँ, तर मान्यज्यूहरूले अब के सुनिदिनु भएन, के बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ।
यो माथिल्लो सदनमा राजसभाको मान्छेहरू छैन होइन, गाह्रो छ क्या त्यहाँ।
यति आधारभूत कुरालाई पनि अब के अरू ठाउँहरू विरोध गर्न नभएर यतैतिर सोझिया हो कि जनतालाई चाहिँ कर ठटायो, शुल्क बढायो भनेर भन्दैमा एकछिन भए पनि भ्रममा पार्न सकिन्छ कि भनेर पत्र पत्रिका लगायत प्रतिनिधि सभामा पनि यो आवाज उठेको हो।
मन्त्रीजीले भन्नुहुन्छ
यो चाहिँ भ्रम पारेको होइन होइन, यो साँचो रियालिटी हो होइन। तिमीहरूले स्वास्थ्यमा कर हालेको छ, शिक्षामा कर हालेको छ होइन, खानेपानीमा कर हालेको, विद्युतमा कर हालेको छ, कहाँ चाहिँ बाँकी छोडेको छ भने क्या।
यो प्रचलित भाषामा मैले नलेखेको हुनाले मान्य सदस्यहरूले मेरो कुरा बुझ्दैनन्। पढ्नुहोस् पढ्नुहोस् भन्नुहुन्छ। अब यत्रो विद्वान मान्छेले भनेपछि त पढ्नु पर्यो।
रेणु चन्द
अनि त्यसपछि पढेको त तपाईँको कुरा जस्टिफाई भएन मन्त्रीजी।
सही।
अब तपाईँले जवाब दिने पालो कहिले छ त्यति बेला पढेर आउनुहोस् नभन्नु होला, कोही नयाँ बहाना खोजेर आउनु होला। मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनु भयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ?
कडा रहेछ है उहाँले त, कुरो सही हो।
नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु।
ज्ञानी साईजी पनि आयो ल।
यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमार्फत अपिल गर्न चाहन्छु।
तिर्ने गुड। बात त सही।
बात तो सही है।
गाह्रो छ हौ, गाह्रो छ। आफू सरकारभन्दा बाहिर हुँदाखेरि जे बोले पनि हुन्छ, सरकारमा पुगिसकेपछि अलिकति गाह्रो हुन्छ क्या। अब आफूले पहिला गरेका हरकतहरू आफूले हेरेर लाज पनि लाग्छ होला कहिलेकाहीँ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो कुरा चाहिँ फेरि मैले आशिका दिदीलाई भनेको, अब पहिला त चर्तीकला त देखाएको हो नि त, अब अहिले त खोइ त छैन होइन। यस्तै छ गाइस, मलाई चाहिँ भिडियो फन्नी नै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। मैले अब पोलिटिकल विषयहरूमा बोल्न छोडेँ गाइस होइन।
त्यो बेकारमा आफ्नो रगत तताउने र अरूको पनि रगत तताउने काम चाहिँ मैले छोडेँ। अब हाँस्ने र हँसाउनेतिर लागिन्छ। कमेडी भिडियोहरूको चाहिँ रियाक्सन गर्छु म चाहिँ अबदेखि। तपाईँहरूलाई भिडियो हेर्न नबिर्सिनु होला। तपाईँहरूलाई मेरो बारेमा के भन्न मन छ, केही सुझाव दिन मन छ भने कमेन्ट बक्समा कमेन्ट मार्फत सुझाव दिन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.